बागलुङको बडीगाड गाउँपालिका 1का 17 वर्षीय विद्यार्थी लजिन थापाको हत्या आइफोनको विषयलाई लिएर भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी उपरीक्षक एसपी फणेन्द्र प्रसाईका अनुसार साथीले बोकेको आइफोन माग्ने क्रममा विवाद हुँदा हत्या भएको प्रारम्भिक अनुसन्धानबाट पुष्टि भएको हो।
साथीको बर्थडे मनाउन भनेर भेला जम्मा भए र बर्थडे मनाएर फर्कने क्रममा त्यो एकान्त स्थान जहाँ मिल्यो त्यसलाई प्रयोग गर्दै त्यसको अवसरको उनीहरूले त्यसलाई अवसरको रूपमा प्रयोग गरेर घटना घटाएको र त्यसलाई लुकाउ छिपाउ गर्नका लागि चाहिँ यो हेर्दाखेरि भर्खरका केटाहरू देखिन्छन् र उनीहरूले निकै कसरत गरेर प्रहरीबाट बच्नका लागि, घटनालाई लुकाउनका लागि धेरै मेहनत गरेर त्यसलाई पालो पालो गर्दै विशेष गरी दुईजना व्यक्तिहरूले बोकेर यस पछाडि त्यो खुल्लासम्म पुर्याएर शव लुकाएको अवस्था देखिन्छ।
जन्मदिन मनाएर घर फर्कने क्रममा एकान्त ठाउँमा पारेर उक्त घटना घटाउने काम भएको प्रहरी प्रमुख प्रसाईले बताए। काठमाडौँको साइफल कलेजमा कक्षा 11मा अध्ययनरत थापा साथी असीम वनको जन्मदिन मनाउन भन्दै साउन 2 गते बागलुङको दगाटु डाँडा प्राथमिक विद्यालयमा गएका थिए। सोही रातदेखि उनी सम्पर्कविहीन बनेपछि परिवारले खोजी थालेको थियो। प्रहरीका अनुसार जन्मदिनको कार्यक्रममा सहभागी 7 जना किशोरहरूले मादक पदार्थ सेवन गरी रातभर विद्यालयमै बसेका थिए। साउन 3 गते बिहान घर फर्कने क्रममा लजिनसँग रहेको आइफोन माग्दा विवाद भएको थियो। मोबाइल दिन अस्वीकार गरेपछि दुईले कुटपिट गरी हत्या गरेको अनुसन्धानबाट खुलेको हो। शङ्कास्पद व्यक्तिहरूसँग सोधपुछ गर्दा बडीगाड गाउँपालिका 1का 20 वर्षीय रेमबहादुर विक र 15 वर्षीय एक बालकको परिवारको संलग्नता देखिएपछि उनीहरूलाई नियन्त्रणमा लिएको छ।